नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। जेनजी पुस्ताको आन्दोलनका क्रममा लुटिएका हात हतियार फिर्ता ल्याउन गृह मन्त्रालयले विशेष अपरेसन सञ्चालन गर्ने भएको छ। आइतबार सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री अर्यालले यस्तो जानकारी दिनुभएको हो। उहाँका अनुसार बैठकमा निर्वाचनको तयारी सम्बन्धी रणनीतिक योजनाहरू प्रस्तुत गर्न गठित कार्यदलको काम कारबाहीबारे समेत समीक्षा भएको छ। उहाँले बैठकमा निर्वाचनको वातावरण निर्माण गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई मुख्य जिम्मेवारी दिने निर्णय भएको पनि बताउनुभएको। उहाँले आन्दोलनका क्रममा जेलबाट भागेका कैदीहरूलाई कारागार फिर्ता गर्न सुरक्षा निकायलाई थप सक्रियताका साथ परिचालन गर्ने निर्णय भएको पनि बताउनुभयो।
केन्द्रीय सुरक्षा समिति हो। यसमा चाहिँ नेपाली सेनाको तर्फबाट पनि हुनुहुन्छ, त्यसै गरेर नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसपछि राष्ट्रिय अनुसन्धान विभागको प्रमुखज्यूहरू हुनुहुन्छ, गृह सचिव हुनुहुन्छ, रक्षा सचिव हुनुहुन्छ। त्यसको अध्यक्षता गृहमन्त्रीले गर्ने व्यवस्था छ अनि गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखाको प्रमुख चाहिँ सदस्य सचिव हुनुहुन्छ। हामीले यो केन्द्रीय सुरक्षा समितिको बैठक त हामी धेरैचोटि बसिसकेका छौँ। अघिल्लै बैठकबाटै पनि हामीले निर्वाचनको तयारीसँग सम्बन्धित रणनीतिक योजनाहरू प्रस्तुत गर्नलाई एउटा कार्यदल पनि बनाएका थियौँ। उसले गरेको काममा समीक्षा गऱ्यौँ निर्वाचनको तयारीसँग सम्बन्धित भएर। अब त्यो अनुसार हामीले अब आफू मातहतको निकायहरूलाई परिचालन गर्नुपर्ने हुन्छ। खास गरेर प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ हामीले कार्यान्वयन गराउँछौँ हाम्रा योजनाहरू, रणनीतिक योजनाहरू। त्यसमा चाहिँ अब पूर्ण क्षमतामा हामी अगाडि बढ्छौँ र प्रमुख जिल्ला अधिकारीको पहिलो प्राथमिकता नै अब निर्वाचन हुन्छ। उहाँको निर्वाचनसँग सम्बन्धित रहेर शान्ति सुरक्षाहरू, सुशासनका विषयवस्तुहरू हुन्छन्। उहाँले समय कहीँ पनि 10 मिनट समय पनि कहीँ कार्यक्रम आयोजना गरिएको छ भने 10 मिनट ढिला भयो भने पनि उहाँ छोडेर जानुहुन्छ, आफ्नै काममा लाग्नुहुन्छ उहाँ। त्यसरी हामीले अगाडि बढाउने। त्यसपछि जो हतियारहरू अझै पनि करिब 400 जति हतियारहरू रिकभर भएको छैन, त्यो हतियार फेरि रिकभर गर्नको लागि हामीले विशेष कार्यक्रमहरू चलाउँछौँ। अब त्यसपछि चाहिँ जो कैदीबन्दीहरू भागेका हुनुहुन्छ उहाँहरूलाई पनि फिर्ता ल्याउनलाई हामीले थप चाहिँ कार्यक्रमहरू ल्याउँछौँ। अहिले हामीले त्यो अनुसारको निर्देशन गर्छौँ। निर्वाचनको वातावरण बनाउनलाई, शान्ति सुरक्षाको अनुभूति दिलाउनको लागि चाहिँ जोइन्ट पेट्रोलिङ गर्ने, अब सुरक्षा फौजको जोइन्टली पेट्रोलिङहरू बढाउने कुराहरू, त्यही बिचमा चाहिँ हतियारहरूसँग सम्बन्धित विषयवस्तुहरू सूचना लिने, हतियार रिकभर गर्ने, ती कुराहरू हामी साथसाथै अगाडि बढाउँछौँ भन्ने कुरा यसमा भएको छ। हाम्रो विश्लेषणले के बताउँछ भने ती चाहिँ हतियारहरू कुनै एउटा सङ्गठित कुनै फोर्सको गिरोहको हातमा नपुगोस् र त्यो पुग्दैन नै भन्ने छ। तिनीहरू असङ्गठित रूपमा लुकी छिपी नै बसेका छन् अहिले। त्यसलाई हामीले जसरी पनि रिकभर गर्छौँ। बरु ती हतियारहरू अथवा ती कैदीबन्दीहरूलाई राजनीतिक दलले हामीले प्रयोग गर्ने छैनौँ, तिनीहरूबाट हामीले सहयोग लिने छैनौँ भनेर उहाँहरूले चाहिँ घोषणा गरिदिनु पर्यो, सो घोषणा गरिदिनु पर्यो। अरूबाट त्यसलाई प्रयोग हुन हामीले दिँदैनौँ, केही गरे पनि दिँदैनौँ। स्वयं राजनीतिक दलले, राजनीतिक शक्तिहरूले हामीले ती लुटेका हतियार र भागेका कैदीबन्दीलाई राजनीतिक गतिविधिमा अथवा अरू कुनै गतिविधिमा अथवा सरकार विरोधी क्रियाकलापमा, व्यवस्था विरोधी क्रियाकलापमा हामीले प्रयोग गर्ने छैनौँ भनेर उहाँहरूले घोषणा गर्नुपर्छ यसमा।
उहाँले निर्वाचनको वातावरण निर्माण गर्न राजनैतिक दलहरूले समाजमा रहेका अपराधीहरूलाई दुरुपयोग नगर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्रीमा सिफारिस गर्ने काम ओलीले गरेको भनेर झुट बोलेको बताउनु भएको छ। आइतबार सम्पादकहरूसँगको संवाद कार्यक्रममा बोल्दै उहाँले आफूले गर्दै नगरेको काम गर्यो भनेर दाहालले झुट बोलेको प्रस्ट्याउनु भएको हो। अध्यक्ष ओलीले राष्ट्रपतिको आग्रहमा गरेको सिफारिस प्रधानमन्त्रीमा कसैको नाम सिफारिस नगरेको पनि बताउनुभयो। अध्यक्ष ओलीले आफूले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा सिफारिस गरेको भए प्रमाण देखाउन पनि दाहाललाई चुनौती दिनुभएको छ।
यो अन्तरिम सरकार, मैले भन्नै पर्छ, यो अन्तरिम सरकार संविधान अन्तर्गत बनेको होइन। एउटा हल्ला छ, भर्खर अस्तिका दिन पनि प्रचण्डजीले फेरि भयानक झुट बोल्नुभयो, मसँग प्रमाण छ, मसँग कागज छ, मसँग सिफारिसको प्रति छ, के के भन्नुभयो थाहा छैन, प्रमाण छ मसँग।
केपी ओलीले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउन सिफारिस गर्नुभयो भनेर मैले लेखेको सिफारिसमा राष्ट्रपतिजीले मलाई भन्नुभएको हो, केयरटेकर प्राइम मिनिस्टरको सिफारिस बिना, कसैको सिफारिस बिना राष्ट्रपतिले कुनै पनि काम गर्न गाह्रो हुन्छ, त्यसकारण मलाई उपयुक्त निकास निकाल्नका लागि तपाईँले सिफारिस गरिदिनुहोस्। हुन्छ भने मैले त्यो कुरा ठिक हो। राष्ट्रपतिले बिना आधिकारिक व्यक्तिको सिफारिस केही गर्नु वाञ्छनीय हुँदैन। सेरेमोनियल राष्ट्रपति हो, सम्मानित राष्ट्रपति हो, कार्यकारी होइन। त्यसकारण कार्यकारी अधिकार संविधानअनुसार उहाँले हातमा लिनु हुँदैन। तर जटिल अवस्था छ, अप्ठ्यारो अवस्था छ, यस्तो अवस्थामा मैले सिफारिस गरिदिनु वाञ्छनीय हुन्छ भनेर मेरो सिफारिसको भाषा क्यामेराहरूमा रेकर्डेड छ, यतातिर पनि रेकर्डेड छ, नोट गर्नुभए पनि हुन्छ, मोबाइलमा रेकर्ड गर्नुभए पनि हुन्छ। मेरो सिफारिसको भाषा के छ भने वर्तमान असहज र असाधारण अवस्था उत्पन्न भएको परिस्थितिमा परिस्थितिलाई नियन्त्रण गरेर संविधान र लोकतान्त्रिक परिपाटी र शान्तिपूर्ण स्थितिमा फर्काउनु पर्ने आवश्यकता भएकोले र यस्तो समाधान संविधान र लोकतान्त्रिक प्रणाली प्रक्रिया भित्रैबाट खोजिनुपर्ने भएकोले, खोज्नका लागि, खोजिनुपर्ने भएकोले होइन, खोज्नका लागि सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रबाट अहिलेको परिस्थितिको उपयुक्त निकासका लागि आवश्यक कदम चाल्न सिफारिस गर्दछु। यसमा सुशीला कार्की सुन्नुभयो कति? मैले लेखेको यति हो। यसमा सुशीला कार्की भन्ने वा अरू कोही भन्ने कुनै छैन।
उहाँले वर्तमान सरकार असंवैधानिक रहेको पनि दोहोऱ्याउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफू देश र जनताप्रति वफादार रहेको बताउनु भएको छ। जेनजी आन्दोलनपछि पहिलोपटक काठमाडौँमा सम्पादकहरूसँगको छलफल कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष ओलीले देश र जनताप्रतिको निष्ठा आफ्नो मूल्य र मान्यता भएको उल्लेख गर्दै त्यसप्रति मन पर्नु वा नपर्नु व्यक्तिको रोजाइको विषय भएको पनि बताउनु भएको छ।
मैले सुशीला कार्कीजी वा कोही अरू संसद बाहिरबाट प्रधानमन्त्री हुनै हुँदैन भन्ने पनि जिकिर गरिनँ। मैले के भने भने संविधान कायम रहनुपर्दछ र संसद विघटन हुनु हुँदैन, कायम रहनुपर्दछ, त्यहाँबाट समाधान खोजिनुपर्छ। जस्तो कसैलाई पनि प्रधानमन्त्री संसदभन्दा बाहिरबाट बस्न पर्यो भने संसद त कायम थियो, संसद त जीवित थियो, संसदको बैठक चालु थियो। भोलिपल्ट 25 गते, 24 गते भोलिपल्ट 25 गते नै संसदको बैठकको दिन थियो, त्यो त पोस्टपोन गर्न लगाइयो, पोस्टपोन गर्न लगाइयो नि त। अनि 25 गते एकछिन संसद बसेर यस्तो पर्यो भन्दा त संसदले बुझ्थ्यो, म बुझ्थेँ, शेरबहादुरजीले बुझ्नुहुन्थ्यो, पार्टीहरूले बुझ्थे। र संविधानको धारा 76 मा एउटा उपधारा अन्तिममा उपधारा 7 भन्दा पछि एउटा उपधारा 8 राख्न सकिन्थ्यो, थप्न सकिन्थ्यो संशोधन गरेर। विशेष परिस्थिति परेमा राष्ट्रपतिले संसदभन्दा बाहिरको व्यक्तिलाई पनि प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ।
प्रतिनिधि सभाभन्दा बाहिरकोलाई पनि नियुक्त गर्न सक्नेछ भनेर त राख्न सक्थ्यो, संशोधन गर्न सक्थ्यो। त्यो अधिकार त संसदसँग थियो। तलतिर स्पष्टीकरण भन्ने राख्नु पर्थ्यो र 6 महिनाभित्र चुनाव गराउने र 7औं महिनामा सरकार हस्तान्तरण गर्ने भन्ने त कबुल छ नि त। त्यो कबुल हुन्छ भने यो संशोधित बुँदा, यो संविधानको धारा 76 को 8 नम्बर बुँदा, यो संशोधित बुँदा जारी भएको मितिले 7 महिना कायम रहनेछ र स्वतः खारिज हुनेछ भनेपछि त संविधानभित्रैबाट त्यो काम गर्न सकिन्थ्यो, सुशीलाजीलाई नै ल्याउने भए पनि। त्यो नमान्नुपर्ने र संसद खारिजै गर्नुपर्ने, जनप्रतिनिधि जनप्रतिनिधि संस्थाप्रति वैरभाव राख्नुपर्ने कारण के हुन्थ्यो त?
ओलीले देशमा शान्ति सुरक्षा भङ्ग भएको बताउनुभयो। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले आफू प्रधानमन्त्री हुँदा सुरक्षा व्यवस्था कायम भए पनि हाल भङ्ग भएको दावी गर्नुभएको छ। देशमा त्रासदीको वातावरण सिर्जना भएको पनि उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्न प्रस्ताव गर्नुभएको छ। पार्टीले आइतबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले वर्तमान सरकार जेनजी विद्रोहको भावना विपरीत रहस्यमय ढंगले गठन भएको आरोप लगाउँदै तत्काल खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्न प्रस्ताव गर्नुभएको हो। वर्तमान सरकारले देशलाई अर्को राजनैतिक संकट र विद्रोहतर्फ धकेल्ने आफ्नो पार्टीको विश्लेषण रहेको उहाँको भनाइरहेको छ। उहाँले अन्तरिम सरकारमा जेनजीको सहभागिता समेत हुन नसकेको उल्लेख गर्दै वर्तमान सरकार खारेज गरी जेनजीका प्रतिनिधिहरूको प्रत्यक्ष सहभागिता सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्नेमा जोड दिनुभयो।
बनाउँदाखेरि नै एकदम रहस्यमय तरिकाले बनाइयो। आज त तपाईँले सुनिराख्नु भएको छ सुशीलाजीको सरकार कसरी बन्यो भन्ने कुरामा अनि स्वयं सरकारमा बसेका विगतमा बसेका दलहरूको बिचमा मतभिन्नताहरू देखा परेका छन्, फालाफाल भएको छ। यो सरकारको पक्षमा कोही पनि वास्तवमा चाहिँ भित्रैबाट हामीले बनाएको हामी सहमत छौँ भन्ने टाइपले जिम्मा लिनेहरू कोही पनि तयार छैन। अनि त्यो मात्र होइन, प्रधानमन्त्री बाहेक मन्त्रीहरू कसरी बने भन्ने कुरामा आज भयङ्कर ठुला विवादहरू छन्। स्वयं जेनजीहरूले त्यसलाई चाहिँ अवरोध गरिरहेका छन् र मन्त्रीहरू जेनजी आन्दोलनको भावना विपरीत आए भन्ने कुरा उठिरहेछ। जेनजीको सहभागितै हुन सकेका छैन र एक प्रकारले जेनजी आफै एउटा विवादमा रुमल्लिने स्थिति बनेको छ। त्यहाँ पुग्दाखेरि हाम्रो गम्भीर चिन्ता के थपिएको छ भने यत्रो विद्रोहपछि देशले जुन निकास पाउनु पर्थ्यो फेरि देश एउटा अर्को तपाईँको चाहिँ अलमलमा असफलतातिर धकेलिएको छ। यसले अर्को नयाँ विद्रोहको या तपाईँको अराजकताको स्थिति ल्याउनेमा चाहिँ हाम्रो पार्टीको विश्लेषण छ, जो नेपालमा सबैतिर बुद्धिजीवीहरू, विश्लेषकहरू, राजनीतिज्ञहरूको चर्चा छ र नागरिक समाजका अगुवाहरूको पनि त्यो चर्चा अहिले छ। त्यसो हो भने हाम्रो पार्टीको धारणा के छ त भन्दाखेरि चाहिँ यो अन्तरिम सरकार चाहिँ त्यो उचाइमा छैन भने कम्तीमा पनि यहाँ त कस्तो भयो भन्दाखेरि यो भ्रष्टाचारको विरुद्धमा, त्यसै यो व्यवस्थाका अपूर्णताको बारेमा, यो व्यवस्थाका समस्याका बारेमा, यसको कार्यकारी स्वरूपको बारेमा, यसको व्यवस्थापकीय प्रणालीको बारेमा, यसको राज्य पुनर्संरचनाका न्याय, प्रशासन, अर्थतन्त्र होइन, त्यसै सबै क्षेत्रमा यसको पुनर्संरचनाको जुन आवश्यकता थियो त्यसलाई बोध नगरेको स्थितिमा चाहिँ उल्टै घुमाएर देश चाहिँ पछाडि फर्किन खोज्यो। त्यसो हो भने यो सरकारलाई हाम्रो भनाइ के छ भने होइन, यसलाई खारेज गर्नुपर्छ या यसलाई टेकेर अर्को नयाँ अन्तरिम सरकार, हामीले भनेका छौँ सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्छ, जो हामीले आन्दोलनको बिचमै पनि भनेका थियौँ। त्यसमा जेनजीका प्रतिनिधिहरू प्रत्यक्ष सहभागी बन्नुपर्छ। त्यसपछि नेपालका उत्पीडित मजदुर, किसान, दलित, महिला, जनजाति, मधेस, पहाड अनि बुद्धिजीवी, वैज्ञानिक, व्यवसायीहरू सहभागी र राजनीतिक दल जसले लामो समयदेखि यो भ्रष्टाचार, स्वाधीनता जस्ता विषयमा लड्दै आएका छन्, नेकपा लगायत सत्ताभन्दा बाहिर बसेर राष्ट्रिय स्वाधीनताको पक्षमा लडेका, लडिरहेका, जेलनेल खाइरहेका, प्रतिबन्ध झेलेकादेखि लिएर आफ्ना आवाज उठाएका राजनीतिक शक्तिहरूको सहभागितामा नयाँ सर्वपक्षीय अन्तरिम सरकार निर्माण गर्नुपर्छ र त्यो अन्तरिम सरकारले चाहिँ होइन एउटा उच्च स्तरीय संविधान सुधार या संविधान निर्माण आयोग निर्माण गर्नुपर्छ। त्यसपछि त्योबाट संविधान संशोधन गरिनुपर्छ, त्यसै शासकीय स्वरूपलाई बदल्नुपर्छ, व्यवस्थाकीय पकीय प्रणालीलाई नयाँ बनाउनुपर्छ, पूर्ण समानुपातिक बनाउनुपर्छ, प्रत्यक्ष कार्यकारी निर्वाचन हुने शासकीय स्वरूप निर्माण गर्नुपर्छ अनि चुनावमा जानुपर्छ। यो चाहिँ हाम्रो नेकपाले अगाडि सारेको प्रस्ताव हो। दोस्रो हाम्रो भनाइ के छ भन्दाखेरि अब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने जेनजीको प्रस्ताव पनि अल्पत्रै परेको छ। त्यसैले यसलाई अगाडि ल्याएर तुरुन्तै के गर्नुपर्छ भने उच्च स्तरीय एउटा भ्रष्टाचार छानबिन आयोग बनाइनुपर्छ र एउटा न्यायालय भ्रष्टाचार सम्बन्धी छुट्टै फैसला गर्ने न्यायालय गठन गरिनुपर्छ र त्यो आयोगले गरेको छानबिनको आधारमा, निष्पक्षताको आधारमा चाहिँ फैसला गरिनुपर्छ। भ्रष्टाचारीहरू जो अरबौँ भ्रष्टाचार गरेका छन् नि, देशको एउटा चाहिँ सम्पत्ति के अरे हिनामिना गर्ने, तपाईँ हामीले खडा गरेको कोष, कर तिरेर खडा गरेको कोषलाई चाहिँ अपचलन गर्ने, आफ्नो सम्पत्तिमा बदल्ने भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, तिनीहरूको जफत गरिनुपर्छ र ठुला भ्रष्टाचारीहरूलाई आजन्म कैद गरिनुपर्छ भन्ने हाम्रो चाहिँ पार्टीको ठम्याइ छ। त्यो मात्रै होइन, त्यसपछि गएर के गर्नुपर्छ भने विशेष अदालत या विशेष न्यायालय गठन गरेपछि अन्तिम फैसला नै विशेष न्यायालयले गर्नुपर्छ। त्यो सर्वोच्च अदालत अरू कुनै पनि उच्च अदालतहरूमा त्यसको पुनरावेदन लाग्नु हुँदैन। छानबिन गर्दा पनि गम्भीरतापूर्वक गरिनुपर्छ, त्यसको निर्माण गर्दाखेरि पनि एकदमै शुद्धताको आधारमा गर्नुपर्दछ। गरिसकेपछि हैन भ्रष्टाचार छानबिन न्यायालयले गर्ने फैसला नै अन्तिम हुनुपर्छ। आज के देखिएको छ भने हैन विशेष अदालत त छ, तर त्यो डमी टाइपको, नक्कली टाइपको बनाइएको छ र त्योबाट गरेको फैसलालाई फेरि सर्वोच्च अदालतमा पुनरावेदन गरेर झन ठुलो भ्रष्टाचार, झन ठुलो चलखेल, पुँजीको चलखेल गरेर हैन भ्रष्टाचारीहरूलाई सफाइ दिने काम समेत भइरहेका छन्। त्यसकारण यो प्रणालीलाई चाहिँ उल्ट्याउनुपर्छ भन्ने हाम्रो चाहिँ ठम्याइ छ। त्यसपछि गएर अर्को गम्भीर कुरा के छ भने नेपालमा यो जेनजीको विद्रोह क्रममा र पछिल्लो समयमा एउटा गम्भीर आपत्तिजनक कुरा के देखा परेको छ भने एउटा तपाईँको देशमा के हो, हतियारको खुलेआम प्रदर्शन भइराखेको छ र हामीले यहाँ भनेका पनि छौँ र तपाईँको चाहिँ कैयौँ संस्थाहरूले बाहिरै बोलिरहेका छन् हैन, मन्त्रीहरू बनाउनमा केही तपाईँको एनजिओ आइएनजिओको मान्छेहरू संलग्न भएका छन्। त्यसपछि गएर पूर्व कर्मचारीहरूलाई मात्रै त्यहाँ थुपारिएको छ, राजनीतिक प्रतिनिधित्व छैन। अनि यी सबै कुराले के देखाउँछ भने विदेशी साम्राज्यवादीको चलफल, विशेष त अमेरिकाको हस्तक्षेप प्रत्यक्ष बनेको कुरा चाहिँ अहिले जगजाहेर भएको छ हैन। र त्यसमा एउटा टिओबी भन्ने जो संस्था अगाडि आयो नेपाली धरतीमा हैन, तिब्बती शरणार्थीको बहाना बनाएर हैन, त्यो कल्पनै नगरेको सङ्ख्या अहिले बाहिर आएको छ। नेपालमा 3 लाख तिब्बतियन शरणार्थी छन् भन्ने, 2 लाख तिब्बतियन शरणार्थी छन् भन्ने, अनि बाहिर गर्दा 40 लाख तिब्बतियन शरणार्थी छन् भन्ने यो खालको प्रचार गरिएको छ। र त्यसको जम्मा मोटामोटी दलाई लामासँग बाहिर आउँदाखेरि 1-1.5 लाख तिब्बतियनहरू शरणार्थीको रूपमा आएको, तर अहिले नेपालमा मात्रै 3 लाख तिब्बतियन शरणार्थी छन् भन्ने हल्ला गरेर र टिओबीको ड्रेस लाएर हतियार।
उहाँले वर्तमान सरकारले चुनावको वातावरण समेत बनाउन नसकेको आरोप लगाउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले विपन्न दलित एवं एकल महिलालाई घर हस्तान्तरण गर्नुभएको छ। उहाँले मुख्यमन्त्री नियुक्त भए लगत्तै गरेको पहिलो निर्णय अनुसार मनहरी नौकी मिठुमाया सुनारको घर निर्माण गरेर हस्तान्तरण गर्नुभएको हो। सरकारी दर रेट अनुसार 7,50,000 रुपियाँ पर्ने उक्त घर मुख्यमन्त्री बानियाले 4,65,000 रुपियाँमा निर्माण गरेर हस्तान्तरण गर्नुभएको हो। भूकम्प प्रतिरोधी उक्त घर निर्माणका लागि मुख्यमन्त्री बानियाले आफ्नो सेवा सुविधाबाट प्राप्त हुने पारिश्रमिक र निजी खर्चबाट बेहोरिएको छ। आरसीसी पिल्लर सिस्टमको उक्त घरमा 3 कोठा, शौचालय, बत्ती, पानी लगायतको सुविधा रहेको छ। आफ्नो व्यक्तिगत तथा राज्यबाट प्राप्त हुने सुविधाको रकमबाट घर निर्माण गरी हस्तान्तरण गर्दै उहाँले मानवताको सेवा नै आफ्नो राजनीतिको मूल मर्म भएको बताउनुभयो।
महिला त्यहाँमाथि अब चाहिँ के छ भने घर एकदम जीर्ण भएर भइसकेको अवस्था थियो, घरै जस्तो थिएन। त्यस कारणले यहाँको गाउँपालिकाले सबै पालिकाभरिको सबैभन्दा अप्ठ्यारो र विपन्न र असजिलोमा परेको को भन्दाखेरि फलानु भनेर गाउँपालिकाले सिफारिस गरेर ल्याएपछि मैले चाहिँ के छ भने विवाद नहोस् भनेर विवादरहित ढङ्गले दिनको लागि यो बनाउन सुरु गरेको। वास्तवमा त्यहाँ दसैँ अगाडि नै दिने भनेको यो जेनजी प्रदर्शन चाहिँ यो कारणले गर्दाखेरि, अभियानले गर्दाखेरि एउटा चाहिँ केही समय लेट भयो, यहाँ दियो। अब तिहार पछाडि लगत्तै चाहिँ उसमा राक्सीराङ गाउँपालिका एउटा चेपाङलाई दिँदैछु, जसको घरै छैन, सामान्य एउटा चाहिँ खरको छानोमा बसेको अवस्था थियो, त्यो चाहिँ दिँदैछु। यो मेरो निर्वाचन क्षेत्र पनि भएको हुनाले मेरो चाहिँ एउटा दायित्व पनि, जिम्मेवारी पनि यहाँको प्रतिनिधिको हैसियतले, त्यसै पनि मैले चाहिँ राजनीति गर्दै गर्दा आफूले सुविधा नपाउँदा नि गरिरहेको, तर अहिले चाहिँ यो दुईटा र अर्को कैलाशमा अर्को एउटा तिनवटा तत्काल दिने र त्यसपछि अरू 997 चाहिँ बागमती प्रदेश सरकारले एउटा नीति बनाएर बागमती प्रदेशभरिका गरिब विपन्न, विशेष गरी चाहिँ सीमाङ्कृतहरू चेपाङ, बोटे, त्यसपछि यो जिरेल, अनिखेरि पहरी लगायतका चाहिँ विभिन्न सीमाङ्कृत र अल्पसङ्ख्य र गरिब विपन्न एकल महिला जसले चाहिँ आफ्नो जीवन सङ्घर्ष गरिरहेछ त्यस्ताहरूलाई र यो घर पनि दिने, सकेसम्म चाहिँ घर मात्रै दिएर भएन, आय आर्जनसँग जोडेर केही गरिखाने चाहिँ रकम पनि दिने चाहिँ लक्ष्य छ। त्यसलाई चाँडै कार्यविधि बनाएर अगाडि बढ्ने प्रक्रियामा छ। धन्यवाद।
मुख्यमन्त्री बानियाले राजनीतिमा आफू बीपी कोइरालाको दर्शनबाट प्रेरित भएको र गरिबको न्याय र आय सुनिश्चित गर्नु नै आफ्नो लक्ष्य रहेको बताउनु भएको छ। हवस् त, नेशनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।